अटोमा चढेर हिँड्न आँट्यो है माइत। ल म बिमारी भएर ढलिरहेको रहेछ, म पनि ढलेँ अब।
यस्तो बेइज्जत नगर न यार।
अब हेर्नु है यहाँ करेन्ट, अब करेन्ट खानु पर्यो। विशेष दर चाहिँ यो पहिला पहिला होइन हाम्रो पुर्खाहरूले चाहिँ प्राय दर खाना आउँ। अब हामी त खाने बेला भइसक्यो। यी हाम्रो भेराइटीहरू यहाँ वरिपरि तयार हुँदैछ। यहाँ दर पकाएर ठुलो आमी लु ओ दर पकाएर। Welcome back to my YouTube channel, it's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। पोते पनि यहाँ फुस्क्यो। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सन्चै भएर माइत जान आँटेको। अब आज तिजको दर खाने दिन होइन, बिहान 8 बज्यो। अब यहाँको खानासाना हतार पकाइदिएर अब माइत दर खाना जान आँटेको। अब धेरै नबोलौँ होला, बाटोमा बोल्दै जाऊँ, ढिलो भइसकेको छ। पानी पर्न आँटिरहेछ नि त, अनि पानी पऱ्यो भने झोला नानी बिजोग हुन्छ, त्यही भएर छिटो छिटो गरेर हिँड्नुपर्ने हुन्छ। आजको दिन एकदम इन्जोय हुनेवाला छ। दर खाएको भिडियो म कहाँ जाँदैछु हजुरहरूले भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, भिडियो आफै बोल्नेछ। म डेली भ्लग गर्ने गर्छु, हजुरहरूलाई थाहै छ होइन। हिजोको पनि भ्लग हेर्नुभयो होला। आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु। त्यसै गरी अब भिडियो धेर बेर नबोलौँ, अब जाँदै गरेको भ्लग देखाउनेछु। नानी यहाँ छिन्।
हेलो गाइस, नमस्ते। आज चाहिँ म मामाको जाँदैछु दर खान। अब हामी तल तल भेट्छौँ।
हाम्रो ब्याग चाहिँ हेर्नु यहाँ प्याक भइसकेको छ, बेलुकै प्याक गरेको।
अनि यहाँ पनि छ।
अब जति नै उतो गरे पनि बाबुको नाना उसको नाना गर्दाखेरि ब्याग प्याक भइहाल्छ। अनि तिजमा लाउने साडी बोक्दा उसको ब्याग मेकअपको सामान अरे।
अनि मेरो मम्मी चाहिँ मम्मीको सामान चाहिँ यहाँ छ।
अनि बाबु चाहिँ अघि रेडी भइसकेर बाबासँग खेल्दैछ। हाम्रो सामानहरू पनि प्याक भइसक्यो। आउटलुक यस्तो भइसकेको छ।
साथी मेरो चाहिँ डल्फिन।
अब हामी चाहिँ माइजू र हामी सँगै जान आँटेको। माइजू पनि झर्दै हुनुहुन्छ नि त, त्यही भएर अब सँगसँगै जाने भनेर हामी पनि झर्न आँटेको।
अब हामी निक्ल्यौँ।
I hope आज एकदम इन्जोय गर्नेछौँ होइन। त्यही अटोमा चढेर हिँड्न आँट्यो है माइत। ल यी पुन्टुरे पनि यहाँ छ, यी हेलो भनिदेऊ। ल हामी हिँड्यौँ यहाँ।
लु हिँड्यौँ है, हामी पनि डर खान पानी परेर भोलि पनि यस्तै हुन्छ होला।
शीतलै हुने।
शीतल।
मान्छे हेरेर जाँदैछ त्यहाँ आफ्नै।
ल ए छोरीहरू हिँडेमा होला।
त्यही गोर्खा त्यो।
बसमा चढेर हिँड्यो। अब हामी दर खान हिँडेको, बस पनि खाली रहेछ, सबै दर खान हिँडेर हिँड्यौँ। मामु छोरा माइजू
मम्मी हामी त यहाँबाट जाँदैनौँ त, यहीँबाट पुग्छौँ छिटो।
पुग्छौ।
आज हामी पहिले भइको बाटोबाट गयौँ।
आइपुग्यो है, पुग्यो आइपुग्यो यहीँ। ठुलो आमा चाहिँ कहाँ जानुभयो?
मामालाई।
म पनि ऊ पनि ढलिरहेको रहेछ अहिलेसम्म, बिमारी भएर ढलिरहेको रहेछ, म पनि ढलेँ। अब
यस्तो बेइज्जत नगर न यार।
आउने बित्तिकै को करेन्ट खान्छ? हामी खान्छौँ। करेन्ट खानुको मजै छुट्टै छ। अब करेन्ट खान्छ साथीहरू। अब करेन्ट चाउचाउ खान आँटेको, भाइलाई जिस्काउँदैछु, त्यहाँनिर बोलेको थिएँ, तर के गर्नु म्युजिकको कारण कपिराइट लाग्छ भन्ने डरले म्युजिक अफ गरेर होइन साउन्डलाई अन अफ गरेँ। अनि मैले फेरि भोइस रेकर्ड गरेको छु। प्रवेशलाई जिस्काउँदै जिस्काउँदै त्यहाँ करेन्ट चाउचाउ खाँदै थिएँ, मुसु मुसु हाँस्दै पिरो ओभर आहा हा हा गर्दै साथीहरू।
हेर्नु न करेन्ट चाउचाउ खाँदै पसिनाले खल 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 भइसक्यो। झिँगाले चाहिँ एकदम मजाले करेन्ट चाउचाउ खाइराखेको छु। के के बोल्दै थिएँ, अब साउन्ड त अफ गरिरहेछु। ओ गम कि गम लाएर खाएँ करेन्ट चाउचाउ, पिरोले झन्डै खरै भयो। आमामामामामा पिरो बराउ नाच्दै नाच्दै खाँदैछु। पसिना हेर्नु आमामामा talk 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 talk, पसिना त पुरै अनुहारै भिजे जस्तो भइरहेछ। त्यही पनि खाना चाहिँ छोडेको छुइनँ साथीहरू। म मात्रै त्यस्तो हो कि तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ करेन्ट चाउचाउ लभर?
घरमा कोही ब्युटिफुल बनेर बस्दैन नि त, घरमा त कम्फर्ट भएर बसिन्छ नि त।
मोमो सिकान चुहेछ यार।
होइन।
अर्कीको हालत हेर्नुपर्छ है।
ओइ, कन्टेन्ट बनाएर यार हामीलाई।
हाम्रो कत्रो अनि डान्स सुरु भइसकेको छ। सबैजना हाँस्दै हाँस्दै ओभर मजाले डान्स गर्दै थियौँ। डान्स नाचेर सानो छैन साथीहरू, तिजको रमाइलो यस्तो छ है हाम्रो चाहिँ। आमामा हेर्नु लु, अब कतिवटा गीतमा नाचेको छ, सबै साउन्ड चाहिँ काटेको छ। अब दामी भएको छ आजको तिजको डान्स, दर खाने दिनको डान्स। अब भोलिको कस्तो हुन्छ हेरौँ है साथीहरू। अनु प्रवेश पनि नाच्दैछ भान्सा बोकेर। पुरा यस्तो छ हेर्नु न मामा भान्साको एकदम सब्सक्राइबर ऊ चाहिँ एकदम नि आयहाँ नि डुङ्खुरी यस्तो भइसक्यो। खलखली भित्र पकाउने पकाइराख्नु भएको छ, एकदम मजा आइरहेछ नि यो गाइजहरू। नआउने जति चेलीबेटी सबैलाई मिस गरेको छ है। यहीँबाट भिडियो हेरेर भए पनि मनलाई सान्त्वना दिनु होला। दर खाँदै हुनुहुन्छ हाम्रो रुका दिदी, माइत आएर कान्छी नन्दहरू होइन,
कसरी खान्छ अरे?
खाऊ न केही भयो।
कान्छी या प्यारी नन्द यी दर खाँदै हुनुहुन्छ चट्ट लाएर भाउजूले पकाएको मिठो गरेर मिठो भइरहेछ रुका दिदी।
मिठो गरेर
उहाँ भाउजू चाहिँ
नभए पनि अँ भन्नु परिहाल।
पापड पनि अनुहार जत्रै
रोज हान्नु भएको नि।
त्यही त अमर छेलियो।
अनुहार छेलियो पापडले। ल्याउ ल्याउ।
उहाँ दर खुवाउने चाहिँ उहाँ मोबाइल निकालेर बसिराख्नु भएको छ, फोन हान्दै हुनुहुन्छ।
मोबाइलमा फोन हान्दै हाई।
हाई जिस्काएर भाइ चाहिँ उहाँ बसिरहेको छ छेउमा
होइन।
हाँस्दै हाँस्दै फुपूलाई।
झऱ्यो भने ज्वरोको दबाई पनि ल्याउनु अरे है नानीलाई।
ए हाम्रो दर यसपालि कति साल हो, साल पनि बिर्सिन्छु, 81 सालको लास्ट दर हो अब चाहिँ।
81।
आज आज लास्ट दर, अब चाहिँ दर खान कुद्दैन साह्रै साह्रै।
आज दर खाएर भने व्रत।
फेरे फेरे गरियो।
गलियो अब अन्तिमै हो नि तपाईँको पनि, भरे बेलुका पनि छ।
भरे एउटा छ।
भरे बेलुका छ नि।
अब दर खाएर बब्बाल नाच्नुपर्छ हामी, नलजाइ खानु न।
केही हुँदैन तल जाउँदा।
कसैले हेर्दैन जम्मा 20-30 जना
कसैले हेर्दैन,
कसैले हेर्दैन।
यही वरिपरि बस्ने मान्छेले मात्र हेर्छ,
हामी मात्रै हेर्छौँ।
केही लाज
लाजै हुँदैन हौ, नलाजाउनु। ऊ भाइरल टिकटकर चाहिँ।
होइन सिजन।
आमा उसलाई एकदम मस्ती भइरहेछ यहाँनिर, हेर्नु न है। यसपालिको तिजमा यस्तै भयो, यस्तै भयो। बाई।
दर खाना आऊ। अब हामी त खाने बेला भइसक्यो। यी हाम्रो भेराइटीहरू यहाँ वरिपरि तयार हुँदैछ। यहाँ दर पकाएर ठुलो आमी लु ओ दर पकाएर यहाँ सानो छैन अब।
आफै पकाएर।
आफै पकाएर।
ल ल यहाँ छ हाम्रो खाना।
ल है, हाई खाँदैछ, रेडी हुँदैछ है, धमाधम छ तयार।
धमा मुर्से पर्न आन्टी। ल ऊ चिया लभरले चाहिँ चिया बसाइसक्यो। ल ए हाम्रो कोकको बोतलै छ एकैचोटि स्प्राइटको।
ए तँलाई चाहिँ
ल
ए, म त के चाहिँ भने आँट्नु होइन।
के चाहियो अरे नाइ?
स्प्राइट हजुरलाई अब झम झम पारेर खाइन्छ है।
ल, बिचमा हालिदियो ल, यहाँ एकछिनै हालिदियो ल मलाई।
दाल चाहिँ छोडिदियो, मासुको रस हालिदिउँ न
होइन, दाल हाल्नु।
दाल त छैन, म हालिदिन्छु।
यहाँबाट दे न।
कहाँ छ यो?
दरी
दाल पनि दालै रहेछ पातलो। त्यो भएन धेरै पातलो भयो।
सेलरोटीले त हालेको।
पैसा हाल्नु अरे।
अचार
कसलाई हालिदिन्छ नि? 2 घन्टाको लागि। इमर्जेन्सी पनि पऱ्यो होला र त, होइन?
जेसिकालाई
अनि दही कोक आयो यिनीहरूलाई।
दही र कोक्रा खानु हुँदैन।
किन?
हुँदैन, दही र कोक नखानु।
होइन, त्यो दही दिनु न त नि कोक। अब दही खाँदैन, कोक खाँदैन।
दही खाने कि कोक खाने?
राति घाँटी दुख्छ होला हौ, मलाई आफ्नो दुखेर होला कि अरूलाई पनि दुख्छ।
गाइजलाई अचार घिउ हालिदिउँ है नानी तँलाई। यसलाई खान अनि के खान्छस् त?
भयो। मासु खाँदिनँ।
उसले खसी, यसलाई खसीको मासु खायो भोलि दुख्छ अरे, अहिले बिमारी भयो भने कसलाई उयो गर्छ
घिउ खाएर ज्यान बना।
सानो प्रेसर त नि।
काँक्रा मेरो अनुहार छ।
ओइ, गोकुलाई नि खान बस्छ हाल्नु न।
अब गोकुल र प्रवेशसँग खान्छ।
हँ?
त्यो भाइलाई त कति भोक लागेको सालो जेनिसलाई त। अघि पनि खाएको खानेले खुवाइदियो कि अहिले त्यत्रो दिएको खाइसक्यो र फेरि थपेर लगाएको क्या।
यो यिनीहरूलाई।
अँ लग्यो अहिले लग्ला। कलेजो मन पर्दैन, कलेजो।
के भन्दैछ?
कलेजो मन पर्दैन।
नबोलै खाएको त्यस्तो।
च्यालेन्ज गरेवाला फिल आइरहेको छ मलाई।
होइन,
मिठो छ, मिठो।
नुन ठिक कस्तो भएछ? नुन कस्तो भएछ गाइस?
सब मिठो छ। यसमा अलिअलि कम कम छ, यसमा अलिअलि कम कम छ।
हँ? रसमा
तपाईँ ठिक्क छ, तपाईँलाई प्रेसर भएको मान्छेलाई।
अङ्कल कति बेला आउनुहुन्छ?
तपाईँलाई ठिक्क छ क्या प्रेसर भएको मान्छेलाई? ओइ अचार दही कोक खान्छस्?
अँ अँ, यो खायो भने भरे हस्पिटल लाग्छ।
यिनीहरू उसमा हालेर खान्छु भन्दैन त्यहाँ, खान्छु भन्दैन,
ए,
धमाधम छ कार्यक्रम।
अँ खान्छु भन्दैन।
नमस्कार नमस्कार।
मलाई के थाहा भएन, भ्लगको लागि सोधेको।
भ्लगको लागि हुँदैछ, खान्छु भन्दैन, खान्छु भनिदिनु त भयो।
झम झम खान थाल्यो अङ्कल।
सुरु गर्नुपर्छ त।
यो नातिनी चाहिँ खाँदिनँ।
ऊ बाल्टीमा मसला छ कि म पसेर।
बस्नु न।
हुन्छ हुन्छ।
एक घुट्की खाऊँ क्या हो कोक, एक घुट्की कोक खान्छु। अङ्कल आउनु, रेडी भइसक्यो।
तिम्रो यो उता सार्ने बेला भयो।
अङ्कल रेडी।
एकछिनमा बस्न त छोरा।
हो।
अँ।
अब खाएर भेटौँ न। यत्रो खाएर पनि चिया चाहिँ को खान्छ भन्नु त? चिया लभरले नै हो। एउटा चिया लभर उहाँ सुतेर 100 रुपियाँ पारौँ भन्दै थिए, अर्को चिया लभर बोकेर चिया।
यता पनि छु। मलाई पनि अर्को पनि चिया लभर।
लाइटिनले त उज्यालो न उज्यालो देख्यो त। ल ह्याप्पी तिज, ह्याप्पी, एकदम ह्याप्पीसँग मनाइराखेका छौँ। अर्कै चिया लभर यहाँ छोरो लिएर सुतिरहेछ उहाँ सानीमा छोरा पनि मस्त सुत्दो।
मजाले सुत्यो। अघि काखमै निदायो। त्यहाँको दुध अलिकति खाइ थोरै राखेको।
खनाएर राखिदिनुपर्छ बटुकामा, निदाइहाल्यो।
तताइनस्?
आमामामा तताउनु भएको ए उसको भिडियो गऱ्यो भनेर म कति गोरी न गोरी चमक पो देखेको छ त हौ लाइटिङले।
तताइनस्? ए
नगर्नु, नखोल्न एकैछिन, यहाँ कपिराइट लाग्छ। अब हाम्रो दर कार्यक्रम कहाँ पुगिसक्यो भने अब चट्ट लाएर
यता पनि खिचिएको
अब दर कार्यक्रम कहाँ पुग्यो भने नि अब विशेष दर पाक्दैछ हाम्रो होइन। तिजमा खाने विशेष दर त अर्कै हो नि त, अहिले पो
पछाडि पछाडि सिँढीमा सामानै छ।
एकदम विशेष दर पाक्दैछ। यी विशेष दर खाइसक्यौँ, नाच्दा नाच्दा खरै भइसक्यो,
ए अहिलेको डान्स भनेको थियो।
एकदम रमाइलो भइरहेछ। ह्याप्पी तिज। भोलि सबैजनाले व्रत लिनु, यो भिडियो आउँदा त व्रत लिइराख्नु भएको हुन्छ, त्यही पनि निर्जल चाहिँ नबस्नु होला, आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नु होइन। यस्तो घाम छ, यस्तो गर्मी मौसममा पानी नखाइकन व्रत बसेर स्वामीलाई खुसी पार्छु भन्दा आफ्नो सबै खुसी भइसक्छन्, त्यसो चाहिँ नगर्नु होला। आफूलाई आफ्नो हेल्थको पनि केयर गर्नु भन्दै व्रत बस्नु। हाम्रो तिज चाहिँ यस्तो भइराखेको छ गाइज। मेरो युट्युब फ्यामिलीहरू सबैजना इन्जोय गर्नु यो भिडियो हेरेर। चिच्याउ त ह्याप्पी तिज। खै चिच्याउँदिनस् त हौ।
काम।
ल अब यहाँ पछाडि हाम्रो के पाक्दैछ, ठुलो मम्मी के पकाउनु हुँदैछ हेर्न जाऊँ है त किचन कोठातिर। खिर खान आउनु, हाम्रो दर पाकिसकेको छ यी तातो खिर होइन। को कोले दर खानुभयो? हाम्रो चाहिँ दर पाकिसकेको छ, खिर अचार। अब हामी गम लाएर खान्छौँ। खान आउनु। यी ठुलो मम्मीले यी दर पनि पकाइसक्नु भएन, आइ भन्दै हुनुहुन्छ, ऊ दर पस्किनु हुँदैछ।
पाक है हाई।
सबैजना उहाँ बाहिर बसेर खाँदैछन् कोही। ल हाम्रो दर चाहिँ रेडी भइसक्यो। लु
भाइ जेनी रोहितको भाइ कति नयाँ आएको छ नि।
यहाँ हेर्नु है, दर खाने भयो बट्टालियनहरू दर खाँदैछ यहाँ। मेरो बिग फ्यान चाहिँ दर खाँदैछ।
मान्छेले मामा
ए साना
भाइ उता है।
ओइ, म मेरो बिग फ्यान हो नि त, ऊ चाहिँ दर खाँदैछ। ऊ कतिखेरदेखि यो खिर पाक्छ भनेर बसेको थिएँ नि भाइ। ए बोल्दैन। राम राम। अर्की चाहिँ उहाँ र ऊ दर खाँदैछिन्। ऊ सानो छैन दर खुवाइको स्टाइल पनि। छोरो यसरी सुतिरहेछ है, कति मजाले हेर्नु है।
कति गाह्रो उनीहरूले।
यो चाहिँ सादा खिर र अचार खाएको। अब दरी ऊ खाँदैछिन्, ऊ खिर र अचार। ऊ खाँदैछिन् यहाँ दर। अब म पनि खानेवाला छु खिर र अचार। विशेष दर चाहिँ यो पहिला पहिला होइन हाम्रो पुर्खाहरूले चाहिँ प्राय जस्तो दर भनेर चाहिँ खिरलाई नै मान्नुहुन्थ्यो, ढकनी मान्नुहुन्थ्यो। तर अहिलेका मासु भनेपछि चाहिँ दर भन्ने बुझिन्छ नि त, मासु पुलाउ होइन। तर विशेष दर चाहिँ यो है, चाडले भेटेको चाहिँ जस्तो लाग्छ होइन। ल अलिकति खिर मात्रै ल्याउनु भएको छ, भर्खर भर्खर खाना खाएको नखाने भन्दै ए यहाँ हुनुहुन्छ खाना।
भयो भयो भयो। बाहिर त अलिक अलिक।
कस्तो भयो?
राम्रो भयो।
रमाइलो भइरहेछ? एकदम रमाइलो भइरहेछ। अचार चाहिँ अब नखाने अरे, बेलुकातिर चिसो हुन्छ भनेर उसले खाइसक्यो। आमु
अलि खाने
ल
सानी नखाने अरे हौ कतलाई।
अब चाहिँ हामी थानको मुन्कोतिर लाग्न थाल्यौँ। सबैजना निन्द्राले ग्रस्त, 11:30 भइसकेको छ। अब चाहिँ सुत्नु पऱ्यो नि त, निन्द्रा पनि पुऱ्याउनु पऱ्यो, आँखाको विष पनि मार्नु पऱ्यो, तिज लागेर मात्रै भएन। अनि सबैजना सुत्न कोठातिर पस्यौँ। अनि मैले त भिडियोको इन्डिङ गर्नु छ भनेर सम्झेर आएँ साथीहरू। आजको तिज विशेष कस्तो लाग्यो हजुरहरूलाई? रमाइलो लाग्यो होला, रमाइलो भयो होला। हजुरहरूले मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। अनि नयाँ जोडिने साथीले गएर च्यानललाई सब्सक्राइब पनि गर्नु होइन। अनि सबैभन्दा मेरो युट्युब फ्यामिलीहरू मेरो सुरुदेखि अन्तिमसँग भिडियो स्किप नगरी हेर्ने मेरो युट्युब फ्यामिलीलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु।
आजलाई यति नै। ह्याप्पी तिज। भोलि तिजको व्रत लिने, झन् भोलि विशेष हुनेवाला छ होइन। ल अब के के हुन्छ भोलिको